हेलो एभ्रिवान, म चाहिँ नवीन दाई इन्ट्रान्स रोजबाट। यो भिडियोमा हामीले आज धेरै स्टुडेन्टले कुरा गर्नुभएको जुन डकुमेन्टहरू के के चाहिन्छ सीईको लागि हैन, र कतिवटा सिटहरू हुन्छ हैन, अनि कोटाको लागि के के डकुमेन्ट हुन्छ त, अनि कसरी फर्म भर्ने, कसरी त्यो दुईवटा स्कुल छ भने कसरी भर्ने, अनि डिफ्रेन्ट डिफ्रेन्ट कोटाहरूको कसरी भर्ने हैन, त्यो सबै कुराहरू म तपाईँलाई डिटेलमा भन्छु है त। सुरुमा हामी सिटकोबाट जान्छौँ, त्यसपछि डकुमेन्टकोमा जान्छौँ, त्यसपछि कोटाको डकुमेन्टमा जान्छौँ। हाम्रो नयाँ क्लास है त, स्टेटको नयाँ नेक्ससको नयाँ क्लास सुरु भइसकेको छ। अनलाइन क्लास र अफलाइन क्लास जुन पोखरा नजिकैको वरिपरि लोकेसनको स्टुडेन्टहरूको लागि छ, त्यो क्लास पनि सुरु भइसकेको छ। त्यसको लागि प्रि बुकिङ गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा एउटा गुगल फर्म छ, त्यो फर्म भर्नुहोला, अथवा हाम्रो राम सरको नम्बर 9865821825 मा कल म्यासेज वाट्सएप गर्नुहोला, उहाँले तपाईँलाई फर्दर एसिस्ट गरिदिनुहुन्छ है त। र क्लासको फीहरू चाहिँ छिट्टै बढ्छन् हैन, बढ्नेवाला छन्। एप वेबसाइटको सबै होस्टिङ कस्टहरू हुन्छ र हाम्रो अफलाइन क्लासको त लगभग लगभग 10वटा सिट मात्रै बाँकी छन्, त्यसपछि एउटा सेक्सन प्याक हुन्छ, दुईवटा सेक्सन नचलाउने भन्ने डिसिसन भएको छ। त्यो भएको हुनाले सक्दो छिटो कल म्यासेज गर्नुहोला र प्रि बुकिङ गरिहाल्नुहोला है त। टोटल सिट चाहिँ कति हुन्छ हेर्नुहोस्, टोटल सिटको कुरा गर्छु हेर्नुहोस्। टोटल सिट दुईवटा क्याटेगोरीमा डिभाइड गरिएको हुन्छ। टोटल 100वटा सिट छन् भने 100वटा मध्ये ओपनमा जनरल अथवा प्राइभेट स्कुलमा पढेको स्टुडेन्टको लागि 55% सिट हुन्छन् है त। हामीलाई त कोटै छैन भनेर भन्नुहुन्छ, 55% सिट त तपाईँलाई दिएको छ। त्यसपछि कोटाको लागि 45% सिट हुन्छ है त। यो कोटालाई फर्दर हेरौँ हेर्नुहोस्, यो कोटाको लागि 55% टोटल स्कलरसिप ओपनको लागि, 45% रिजर्भ अथवा कोटाको लागि हुन्छ है त। त्यसपछि हेर्नुहोस्, मैले ओपन सिट 55लाई भन्छ कि यो सबै कुराहरू यहाँ तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ, कुन कलेजमा कति छ के छ भनेर। यो सबै एमबिबिएसको सिट हो, पुरै कलेजको यहाँ मैले राखिदिएको छु। टोटल सिट कति हुँदो रहेछ भन्दाखेरि टोटल सिट चाहिँ 1900वटा हुँदो रहेछ। 1900 मध्ये स्कलरसिप चाहिँ 250 हुन्छ। यो सिटहरू बढेको पनि छ, अहिले बढ्नेवाला पनि छ, लेटेस्ट पनि राख्नु भएको छैन जस्तो छ हाम्रो टिमले होइन। योभन्दा अझ अपडेटेड डाटा आएको छ, लगभग लगभग 300वटा छ। यो अझ एक वर्ष पुरानो डाटा रहेछ है त, 24को रहेछ, अझ 25को पनि अपडेटेड सिट आएको छ जहाँसम्म यहाँ हाम्रो ओके। योभन्दा अझ नेपाली कलेज ओके पियुएचएसको नभएको रहेछ, तर 250 भन्दा अझै बढी अपडेटेड कलेजहरू थपिएको छन्, अझ सिटहरू पनि बढेको छन् है त। यसपछि जुन रिजर्भ 45% सिट हुन्छ नि, रिजर्भ तपाईँको 45% जुन सिट हुन्छ त्यो सिटमध्ये हेर्नुहोस्, शहीद परिवारलाई 2% दिन्छौँ हामीले है, शहीद परिवारलाई 2% दिन्छन्, जुन दलित हुन्छन् दलितलाई 9% दिन्छौँ, मुस्लिमलाई 2% हुन्छ। यसै गरी यहाँ सबै कुरा हेर्न सक्नुहुन्छ, पिछडिएकोलाई 4% हुन्छ है, अनि त्यसपछि अपाङ्गलाई के अरे 2% हुन्छ है, सँगसँगै खासारेको 17% हुन्छ र मधेसीको 9% हुन्छ है, आदिवासी जनजातिको 15% हुन्छ। अब यो डिफ्रेन्ट प्रोग्रामको लागि डिफ्रेन्ट के अरे कट अफ मार्क्सहरू हुन्छ, त्यो कुराहरूमा डिस्कस गर्न चाहिनँ अहिले हैन। र फिमेलको लागि हेर्नु, जनरल फिमेलको लागि 28% हुन्छ, दलितको लागि 3% अनि मुस्लिम फिमेलको लागि 3% हुन्छ हैन। कोटा भएपछि अलिक कम मार्क्समा पनि स्कलरसिपमा नाम निकाल्न सकिन्छ। र मैले अरू अरू भिडियोमा पनि कुरा गरिरहेको थिएँ, हामीसँग पढ्न चाहनुहुन्छ, हाम्रो गाइडेन्समा पढ्न चाहनुहुन्छ भने एउटा अफलाइन क्लास पनि छ, अफलाइन जुन पोखरामा हुन्छ, यो पोखरा र पोखरा नजिकको स्टुडेन्टलाई हुन्छ, यो क्लासको लागि बुकिङ गर्न सक्नुहुन्छ तपाईँले भिडियोको डिस्क्रिप्सनबाट। र अनलाइन पढ्न चाहनुहुन्छ भने नेक्ससको कुरा त मैले सधैँ भन्दै आइरहेको छु, सबै भिडियोमा भनेको छु। नेक्सस पढ्न चाहनुहुन्छ भने एकदमै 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 बेस्ट हुन्छ तपाईँहरूको लागि, एकदमै दामी ब्याच छ। 2.5 महिनामा तपाईँको पुरै कोर्स सकिन्छ, त्यसो रिभिजन, पास्ट क्वेसन सबै कुराहरू हामीले गराउँछौँ तपाईँहरूको लागि। चाहिने तपाईँलाई डकुमेन्ट के के हो भन्दाखेरि एउटा नागरिकता चाहिन्छ हेर्नुहोस्, बिना नागरिकता इक्जाम दिन पाइँदैन, त्यही भएर नागरिकता मसँग लाइसेन्स छ, यता छ उता छ भन्ने क्वेसन नगर्नुहोस्, नागरिकता बनाउनुपर्छ, ओरिजिनल नागरिकता चाहिन्छ। हरा छ भने फेरि बनाउनुहोस्, प्रतिलिपि बनाउनुहोस्। त्यस एनआइडी चाहिन्छ र एनआइडीको लागि एनआइडी चाहिन्छ, एनआइडीको लागि त्यो नागरिकता बनाउने ठाउँमा वरिपरि त्यहीँ बनाउन मिल्छ है त। अब एसई ग्रेड सिट चाहिन्छ र एसएलसीको मार्कसिट, एसएलसीको ट्रान्सक्रिप्ट, एसएलसीको क्यारेक्टर सर्टिफिकेट, तिनीहरू कुराहरू चाहिन्छ हैन। अब त्यसपछि उसको लागि एचएबाट, पिसिएलबाट, रेडियोबाट त्यो जुन 10 पछिको पिसिएल पढिन्छ नि, त्यो पढ्नु भएको छ भने त्यसको लागि लाइसेन्स चाहिन्छ हेर्नुहोस् हैन, लाइसेन्स गरेको हुनुपर्छ। जस्तै बिएससी के अरे एचए पढ्नु भएको थियो भने एचएको लाइसेन्स चाहिन्छ कि, त्यो चाहिन्छ। अनि कोटाको लागि रिकमेन्डेसन लेटर चाहिन्छ, त्यो कसरी चाहिन्छ के चाहिन्छ म त्यो बारेमा कुरा गर्छु। र अहिले तपाईँ भर्खरै एसई दिनुभएको छ, भर्खरै +2 दिनुभएको छ भने +2ले पनि तपाईँले इक्जाम दिइसकेपछि पास भइसकेपछि तपाईँलाई के अरे ट्रान्सक्रिप्ट दिन्छ, तपाईँलाई एउटा माइग्रेसन सर्टिफिकेट दिन्छ, क्यारेक्टर सर्टिफिकेट दिन्छ, एउटा अर्को कुन सर्टिफिकेट मैले बिर्सेँ नाम, त्यो दिन्छ। अनि त्यो दिइसकेपछि ती सबै कुराहरू पनि चाहिन्छन् है त। अब कोटाको लागि के चाहिन्छ भने कोटाको लागि एकदमै एकदमै इम्पोर्टेन्ट छ। स्टुडेन्टले धेरै मेसेज गर्नुहुन्छ हामीलाई कोटाको लागि, सर यो के हो यो के हो भनेर सबै कुराहरू मेसेज गर्नुहुन्छ, म एकदमै क्लियर पारिदिन्छु हेर्नुहोस्। सुरुमा हेर्नुहोस्, सुरुमा तपाईँले 6 देखि 9 सम्म पढ्नु भएको छ, 6 देखि 8 सम्म पढ्नु भएको छ भने तपाईँले कोटा पाउनु हुँदैन। कोटा गर्नुलाई 6 देखि 10 सम्मै पढ्नुपर्छ। र यहाँ कुरा आउँछ फेक कोटाको कुरामा। फेक कोटा अहिले हेर्नुहोस्, EMIS number सबै कुराहरू रजिस्टर हुन्छ, त्यो भएको हुनाले फेक कोटाको कुराहरू नगर्नु होला हैन। फेक कोटाहरू गरियो भने फसिन्छ मात्रै हैन, अनि फेरि इक्जामहरू पनि दिन पाइँदैन हैन। डिजर्भिङ मान्छेले पाउनुपर्छ, यो कुराहरूमा नलाग्नु होला। मैले पहिले भनेको छु यो रिगार्डिङ म त्यस्तो बनाउँछु थाहा पाउँछ र दाइ यताउता भनेर मेसेज गरेर राख्नुहुन्छ, म त्यस्तो मेसेज रिप्लाई पनि गर्दैन जनरली, र मलाई खासै कन्सर्निङ पनि लाग्दैन है त। मैले सबै कुराहरू अहिले क्लियर गरिदिएको छु है त। त्यही भएर 6 to 10 सम्म सरकारी पास गर्नुभएकोलाई हामीले सरकारी स्कुलको स्टुडेन्टहरू भन्छौँ है त।
यदि कोटा भरिएन भने त्यसपछि के अरे उतिर जान्छ त एमबिबिएस बिडिएस नर्सिङतिर सधैँ भरिन्छ, अरू कहिलेकाहीँ बाम्सहरूमा भरिँदैन, त्यो केसमा प्राइभेटतिर जान्छ है त। अब प्रोसिडर भनेको के हेर्नुहोस्, एउटा सिट छ, म एउटा तपाईँलाई यसरी यो देखाउँछु होइन। यो सबै कुराहरू चाहिन्छ भने चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। यसरी एउटा ऊ छ है त, एउटा पिडिएफ छ। यो पिडिएफहरू सबै कुराहरू के अरे चाहिन्छ भने चाहिँ हाम्रो इन्ट्रान्सको टेलिग्राम पनि छ, भिडियोको डिस्क्रिप्सनमा टेलिग्राम पनि लिङ्क राखिदिएको छु, त्यहाँ गएर सर्च गर्नुहोस्, म त्यहाँ राखिदिन्छु है त। के पाइएन भने राम सरलाई भन्नुहोस्, राम सरले पनि तपाईँलाई जे चाहिन्छ प्रोभाइड गर्नुहुन्छ, राम सर तपाईँलाई एसिस्ट गर्न नै हुनुहुन्छ है त। यसरी एउटा रिकमेन्डेसन लेटर हुन्छ हेर्नुहोस्, यो लेटरमा तिन चारवटा कम्पोनेन्ट हुन्छ, एकदमै राम्रोसँग बुझ्नुपर्छ। सुरुमा के गर्नुहोस् भन्दाखेरि यो लेटर टेलिग्रामबाट डाउनलोड गर्नुहोस्, अथवा कतै एमएससीको वेबसाइटमा छ होला, भेट्नु भयो भने टेलिग्राममा राखिदिन्छु, भेट्दिनँ भने राम सरलाई म्यासेज गर्नुहोस्। मैले नम्बर राखिदिएको छु 9865821825, उहाँलाई वाट्सएप म्यासेज गर्नुहोस्, उहाँले तपाईँलाई हेल्प आउट गरिदिनुहुन्छ है त। यो लेटर हुन्छ हेर्नुहोस्, यो लेटरमा के के कुराहरू भर्नुपर्छ भन्दाखेरि स्कुलको इएमएस नम्बर हुन्छ होइन, स्कुलको प्रिन्सिपलहरूको कुराहरू हुन्छ होइन, अनि त्यो प्रिन्सिपल सरको कुरा हुन्छ र स्थानीय शिक्षा प्रमुखको पनि कुराहरू चाहिन्छ है त। यसरी जाँदैनस् होइन। तपाईँले यदि 6 देखि 10 एउटै स्कुलबाट गर्नुभएको छ, 6 देखि 10 एउटै स्कुलबाट गर्नुभएको छ भने केही टाउको दुखाउनु पर्दैन। स्कुलमा गएर यो भरिदिनुहोस् भनेर भन्नुहोस्, प्रिन्सिपल सरले त्यहाँ भेरिफिकेसन गरिदिनुहुन्छ, सिग्नेचर गरिदिनुहुन्छ, स्कुलको स्ट्याम्प हानिदिनुहुन्छ, भयो। त्यसपछि त्यसलाई लिएर शिक्षा शाखाको के अरे कार्यालयमा जानुहोस् होइन, त्यो सरलाई पनि सोध्नुहोस्, सरलाई पनि थाहा हुन्छ, दाइ सर शिक्षा शाखाको कार्यालय कहाँ छ भनेर भन्नुहोस्, त्यहाँ गएर संयोजकसँग के अरे हस्ताक्षर र छाप हानी भन्नुहोस्, तपाईँको काम सकियो है त। अब कहिलेकाहीँ स्कुलको इएमएस नम्बर हुँदैन, स्कुलको इएमएस नम्बर हुँदैन भनेपछि यो शिक्षक शाखामा गएर माग्न सक्नुहुन्छ, स्कुलमा प्रिन्सिपल सरलाई पनि माग्न सक्नुहुन्छ, यस्तो यस्तो मागेको छ भनेर। इनकेस हुँदै भएन भने त्यही प्रिन्सिपल सरलाई यस्तो यस्तो छ, त्यही भएर स्कुलको इएमएस नम्बर छैन अथवा बच्चाको इएमएस नम्बर छैन भनेर लेखेर साइन गरिदिने र स्ट्याम्प हानिदिने भनेर भन्नु, त्यो लेखेको ठाउँमा त्यति भएपछि अरू केही पनि चाहिँदैन। र उहाँको चाहिँ फोन नम्बर चाहिँ राख्ने भनेर भन्नु, कहिलेकाहीँ एमएससीबाट फोन आउँछ, फोन आयो भने त्यतिखेर सरले फोन उठाएर यस्तो यस्तो भनिदिनु भयो भनेपछि भइहाल्छ है त। र सरले फोन उठाउनु पाउनु भएन भने के हुन्छ भनेर नआत्तिनुहोस्, भइहाल्छ कि त्यो होइन, मानिहाल्नुहुन्छ, उहाँले पनि डाटा चेक गर्नुहुन्छ होइन। अर्को कन्डिसन आउँछ हेर्नुहोस्, 6 देखि 8 एउटा सरकारी स्कुलमा र 9 र 10 अर्को स्कुलमा छ भने मैले के गर्ने भनेर भन्नुहुन्छ। त्यो केसमा के गर्नु भन्दाखेरि सुरुमा के गर्नुहोस्, 6 देखि 8 को स्कुलमा जानुहोस्, यो सुरुमा यो लगाएर जानुहोस्, त्यहाँको प्रिन्सिपल सरलाई भन्नुहोस्, यहाँ माथिपट्टि ऊ लेखिदिनुहोस् र माथिपट्टि साइन हानिदिनुहोस् भनेर भन्नुहोस्। यानि कि 6 7 8 एउटामा पढ्नु भएको थियो भने यहाँ लेखिदिनुहोस्, यहाँ कुन सालमा पढेको भनेर, अनि यो हाम्रो स्कुलमा पढेको भनेर 6 देखि 7 को 8 को प्रिन्सिपल सरलाई यहाँ साइन हानिदिने भनेर भन्नुहोस् है त। त्यसपछि हेर्नुहोस्, त्यसपछि अर्को स्कुल जानुहोस् 9 र 10 को, अनि त्यसपछि प्रिन्सिपल सरलाई चाहिँ 9 र 10 यहाँ पढेको हो भनेर, अनि माथि एउटा रिकमेन्डेसन लेटर पनि बनाउनु, सरकारी स्कुल पढेको र यसपछि 9 र 10 पढ्न चाहिँ यो सरकारी स्कुलमा गएको हो भनेर त्यो पनि बनाउने भनेर भन्नुहोस्। त्यो लगाएर 9 र 10 को सरकारी स्कुलको प्रिन्सिपल सरलाई के अरे यहाँ पनि त्यही अनुसारले लेखिदिने, वर्ष लेखिदिने भनेर भन्नुहोस्। र यहाँ विद्यालयको छाप, प्रिन्सिपलको सही चाहिँ 9 र 10 को अथवा लेटेस्ट स्कुलबाट हान्नुहोस्, लेटेस्ट स्कुलको उसबाट हान्नुहोस् र मोबाइल नम्बर पनि के अरे लेटेस्ट स्कुलको प्रिन्सिपल सरको राख्नुहोस्। त्यसपछि यो कुराहरू भनिसकेँ मैले, स्थानीय तहको सबै कुराहरू त्यही अनुसारले जान्छ। हेर्नुहोस्, यहाँ इएमएस नम्बर राख्नुपर्छ, स्टुडेन्टको पनि राख्नुपर्छ, स्कुलको पनि राख्नुपर्छ। स्कुलमा माग्नुहोस्, धेरै स्टुडेन्टले हाम्रो स्कुलले दिँदैन यताउता भनेर भन्नुहुन्छ, त्यो केसमा प्रिन्सिपल सरलाई त्यहाँ लेखेर छाप हानिदिने भनेर भन्नुहोस्, अथवा एकचोटि शिक्षा कार्यालयमा गएर यस्तो यस्तो सर के गर्ने हो भनेर एकचोटि सरसँग कुरा गर्नुहोस्। केही गरेर तपाईँहरू फर्म भरिसकेपछि केही गरेर हल्टमा भयो भने चाहिँ तपाईँलाई फोन आउँछ, तपाईँलाई मेल आउँछ, यस्तो यस्तो छ सर भनेपछि उनीहरूले उताबाट एक्सेप्ट गरिदिन्छन्, तपाईँहरू आत्तिन पर्दैन है त। ल, यहाँ कुराहरू सबै कुराहरू हामीले लेखिसकेको छन् है त। ल, एउटा स्याम्पल पनि छ हेर्नुहोस्, स्याम्पल पनि हेर्न सक्नुहुन्छ। यसरी छापहरू यसरी ट्याक्क ट्याक्क हानिदिनुहुन्छ, छापहरू यसरी सबै कुराहरू हानिदिनुहुन्छ, यी प्रिन्सिपलको छापहरू, विद्यार्थीको साई, विद्यार्थीको सिग्नेचरहरू सबै कुराहरू ट्याक्क ट्याक्क हान्न मिल्छ है त। पिआरसीको लागि मैले पहिला पनि भिडियोमा भनिसकेको छु, पिआरसीको 3 महिनाको कोर्स हुन्छ, subject English, Nepali, biology, math हुन्छ। काठमाडौँको विश्वनिकेतनमा यो पिआरसीको कोर्स गराउँछ, 300 जना स्टुडेन्टहरू राख्छ। विश्वनिकेतनमा मात्रै होइन, अरू अरू इन्स्टिट्युटमा पनि गराउँछ होइन। टोटल मार्क्स 80को हुन्छ, पास मार्क्स 32 हुन्छ, तर सीई लिँदा 32 होइन 40 मार्क्स ल्याउनुपर्छ। अनि त्यो गरिसकेपछि सानो ठाउँ भक्तपुरबाट इक्विभ्यालेन्ट सर्टिफिकेट लिने र लाइसेन्स लिने, यसपछि सीई दिन मिल्छ है त। अब हेर्नुहोस्, अब सिफारिस कसरी लिने? सिफारिस म दलित हो, म जनजाति हो भने सिफारिस कसरी लिने भन्दाखेरि वडाको सिफारिसले मान्दैन। एकदमै इम्पोर्टेन्ट कुरा, वडाको सिफारिसले मान्दैन। तपाईँले सुरुमा वडाबाट सिफारिस लिनु पऱ्यो। वडा कहाँ भन्दाखेरि तपाईँको नागरिकता जहाँ छ नि, जुन वडामा छ नि, त्यो वडामा गएर त्यहाँबाट सिफारिस लिन पऱ्यो होइन। त्यसरी त्यो सिफारिस पत्र लिएर जिल्ला प्रशासन कार्यालयमा जानुहोस् र एमइसीले एक्सेप्ट गर्ने भनेको जिल्ला प्रशासन कार्यालयको मात्रै एकदमै इम्पोर्टेन्ट। धेरैले इक्जाम आएको बेलामा वडा कार्यालयको सब्मिट गर्नुहुन्छ र वडा कार्यालय सब्मिट मान्दै मान्दैन, फेरि हतार हतारमा कता जानुपर्छ के जानुपर्छ हतार हुन्छ कि अहिलेबाट सबै कुरा रेडी गरेर राख्नुहोस् है त। अनि त्यसपछि प्रशासन कार्यालयको ट्याक्क रेडी गरेर राख्नुहोस्, त्यति भएपछि मजाले हुन्छ र डकुमेन्टहरू ट्याक्क रेडी गरेर सब्मिट गरिदिनुहोस् है त। ल, उदाहरणको लागि दलित, आदिवासी, खासाटे, मधेसी यस्तो यस्तो छ भनेपछि उक्त व्यक्ति यो वर्गभित्र पर्ने बेहोरा जानकारी गराइदिन भनेर यो वडाले गरिदिन्छ हैन। त्यसपछि यो लगेर तपाईँ के अरे जिल्ला सिडिओ अफिसमा जानुहुन्छ अनि त्यसपछि यही वर्गभित्र परेको प्रमाणित गरिएको छ भनेर उसले प्रमाणित गरेर छाप हानिदिन्छ। यति भएपछि एमएससीले गो गरिदिन्छ है त। यति भएपछि एमएससीले एक्सेप्ट गरिदिन्छ र तपाईँ त्यो कोटाभित्र पर्नुहुन्छ है त। यी कुराहरू डकुमेन्टको बारेमा अरू केही कन्फ्युजन भयो भने भन्नुहोला। र हाम्रो पनि नयाँ ब्याच सुरु भएको छ, नेक्ससको नयाँ ब्याच सुरु भएको छ, जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि यो चाहिँ राम सरको नम्बर हो, राम सरलाई कल गर्नुहोस्, म्यासेज गर्नुहोस् र क्लासमा इनरोल गर्न सक्नुहुन्छ। Thank you very very much, see you in the class very very soon हैन। अनि हामीसँग पढ्नु भयो भने हामीले त्यही अनुसारले गाइडेन्स गरेर लैजान्छौँ। Thank you.